समय 3 मिनट।
र पृथ्वीनारायणले जब उपत्यका विजय गरे भन्छु म, सबभन्दा पहिले बसन्तपुर स्थित कुमारी घरमा गएर घुँडा टेकेर कुमारीसँग आशीर्वाद मागेको कुरा इतिहासमा छ। तर शाह राजाहरूको चाहिँ शासनकाल समाप्त भएपछि राणा प्रधानमन्त्रीहरू सबभन्दा पहिले पशुपतिमा जान्थे र 1 लाख रुपियाँ भेटी चढाएर पशुपतिनाथसँग चाहिँ दीर्घायु र चाहिँ जीवनभरि प्रधानमन्त्री हुन पाऊँ भनेर प्रार्थना गर्थे। तर अहिले 2007 सालदेखि हाम्रा चाहिँ जनताबाट चुनिएका प्रधानमन्त्रीहरू सबभन्दा पहिले दिल्ली जाँदा रहेछ र त्यहाँ गएर चाहिँ मेरो आयु मात्रै होइन, मेरा सन्तान दर सन्तानसम्म हजुरबाट चाहिँ देशको रक्षा हुनु पर्यो र प्रधानमन्त्री बनाइबक्सोस् र प्रधानमन्त्रीको चिरकालसम्म मैले उपभोग गर्न पाऊँ भन्ने बिन्ती पत्र राख्ने एउटा परम्परा भनौँ के भनौँ, यो पनि सुरु भएको हामी देखिरहेका छौँ। अहिले हाम्रा प्रधानमन्त्रीज्यू यही चाहिँ आउने 7 गते भारत जाने तर्खरमा हुनुहुन्छ। तर मलाई शङ्का लागिरहेको छ के यो उपयुक्त समय हो? एकातिर चाहिँ चीन र भारतका सैनिकहरू एक आपसमा त्यो तपाईँको चाहिँ खडा छन् यहाँ। यो बेलामा हामीले कुनै एउटा देशको चाहिँ भ्रमण गर्दाखेरि अरू देशले हाम्रो चाहिँ राजनीति बारेमा अथवा हाम्रो चाहिँ नियत बारेमा के विचार गर्छ, के यो हामीले सोच्ने पर्ने होइन? तर हाम्रा परराष्ट्र मन्त्रीज्यू भन्नुभएको छ हाम्रो तटस्थ, के हो यो तटस्थता? तर तटस्थ पनि हुने यस्तो एउटा संवेदनशील अवस्थामा भारत जानै पर्ने के कारण हो मैले बुझ्न सकिरहेको छैन। र अर्को चाहिँ मेरो प्रश्न, कि राणाकालमा एबिसी 3 तरहका चाहिँ राणाहरू थिए अरे, तर यो चाहिँ सदनमा यहाँ पनि तीन तीन तरहका सांसदहरू मैले देखिरहेको छु। त्यसमध्येमा सी क्लासको चाहिँ सांसद म हुँ, किनभने मेरो छातीमा यो लोगो टाँसिया छ। जतिले यो लोगो टाँसेर यहाँ आउँछन् त्यो सी क्लासका सांसदहरू हुन्। दोस्रो बी क्लासका सांसद मैले देखिरहेको छु, नेपालको राष्ट्रिय झन्डा चाहिँ छातीमा टाँसेर आउँछ तर लोगो छैन। उहाँहरू चाहिँ बी क्लासका राणाहरू जस्तै बी क्लासका चाहिँ सांसद हुनुहुन्छ। अर्को ए क्लासको को भन्दा छातीमा केही पनि छैन, न लोगो छ न नेपालको राष्ट्रिय झन्डा छ। तर आश्चर्य लाग्छ हामीलाई चाहिँ त्यहाँ आउँदाखेरि त्यहाँका चाहिँ तपाईँको पालेहरू भनौँ अथवा कर्मचारीले छाती नजिकै आएर यसो निहाल्छ, कतै यो कतै सांसद त होइन कि, तर राष्ट्रिय झन्डा लगाएको भए छातीमा निहाल्छ कि थाहा छैन मलाई। अथवा सभापति महोदयले यस्तै भनिरहेको छ कि जुनसुकै मानिसहरू पार्टी छोड्नुहोस् तर मन्त्री हुनुपर्छ है, पहिले प्रधानमन्त्री हुनुभएको छ है, तर ठुला पार्टीका चाहिँ ठुला नेता भएपछि जो आए पनि छोड्नु, सायद यही पो हो कि जुन दिएको मैले बुझिरहेको छैन। अन्तमा चाहिँ यो दार्जिलिङमा चाहिँ आज निहत्था जनतामाथि 9 जनाको छाती ताक्दै ताक्दै चाहिँ मारिसके। त्यो भलै भारतका चाहिँ जनता होला, तर रगत त चाहिँ नेपाली हो नि। नेपाली रगतलाई चाहिँ तपाईँले यसरी ताक्दै बगाउने यो भारतको चाहिँ नीति नै हो कि अथवा ममता बनर्जी एक्लैको एउटा चाहिँ तानाशाही हो, मैले बुझ्न सकेँ। र आज चाहिँ 8 किलोमिटरसम्म चाहिँ मानव साङ्लो बाँधेर चाहिँ जनताहरू हिँडिरहेको छन्। तर हाम्रो सरकार